विशेष गरेर आज हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यू दिल्ली जानुभएको थियो माननीय प्रधानमन्त्री महोदयज्यूलाई भेट्नको निम्ति अनि सिक्किममा अफिसियल निमन्त्रणा दिनको निम्ति, जुन हाम्रो यो 50th statehood day हामीले मनाइरहेका छौँ। र अति नै खुसीको कुरो, सिक्किमे जनताको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयले जुन निमन्त्रणा दिनुभयो त्यसलाई भारतको सम्माननीय प्रधानमन्त्रीज्यू श्रीमान नरेन्द्र मोदीज्यूले सहर्ष स्वीकार गर्नुभएको छ। अनि सिक्किमे जनतालाई सम्मान गर्दै उहाँ 29 तारिक, यही महिना मे 29 तारिकको दिन सिक्किम आउनुहुँदैछ र त्यसको तयारीको काम सुरु भइसकेको छ। सरकारी तौरमा पनि सरकारको सबै विभागहरूले आफ्नो आफ्नो जिम्मेवारी अनुसारको काम अगाडि बढाइरहेको छ भने सत्तारूढ एसकेएम पार्टीको पनि आफ्नो आफ्नो स्तरको पदाधिकारीहरू, कार्यकर्ताहरू सबैजना यो कार्यक्रमलाई भव्य, सभ्य अनि ऐतिहासिक बनाउनको निम्ति आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्न अगाडि बढिसकेको छ। र यही विषयमा आज पार्टीको महत्वपूर्ण सभा हाम्रो पार्टीको एक्टिङ प्रेसिडेन्ट श्रीमान कुङ्गानिमा लेप्चाज्यूको अध्यक्षतामा बस्यो र यो सभाले पनि सबै पार्टी कार्यकर्ताहरूलाई आफ्नो आफ्नो जिम्मेवारी दिएको छ। अनि सिक्किमको 6वटै जिल्लाको 32वटै निर्वाचन क्षेत्रबाट जति सक्दो आम जनसमुदाय, पार्टीको कार्यकर्ता, समाजको भद्रगण, सज्जनगण सबैजना 29 तारिक बिहान 8 बजे नै यो पाल्जर स्टेडियममा आइपुग्नु पर्ने आज प्रस्ताव पारित गरिएको छ र उहाँहरूलाई सिक्किम गान्तोकसम्म ल्याउनु पर्ने सबै ट्रान्सपोर्टेसनको जिम्माहरू पार्टी अथवा सरकारले गरिरहेको छ। र यो ऐतिहासिक दिन, जुन दिन हाम्रो भारतको माननीय यशस्वी प्रधानमन्त्रीज्यूको आगमन हुनेछ, यो आगमन सिक्किमको निम्ति महत्त्वपूर्ण हुनेछ। किनभने एक त हाम्रो सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष पुगेको उत्सव मनाइरहेका छौँ भने उहाँको आगमनले सिक्किमलाई अझ देश विदेशमा परिचय प्राप्त हुनेछ अनि धेरैवटा विकासको कामहरूमा पनि हामीले भारत सरकारबाट सहयोग, कृपा दृष्टि पाउनेछौँ। हरेक कोणबाट उहाँको आगमन चाहिँ सिक्किमको निम्ति महत्त्वपूर्ण भएको कारणले गर्दा सबै जसले जिम्मेवारी पाउनुभएको छ जिम्मेवारी निभाइदिने अनि सम्पूर्ण आम समुदाय पनि त्यो दिन उपस्थित भइदिने हामी बिन्ती गर्न चाहन्छौँ। साथै सिक्किमे जनताको तर्फबाट सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। केन्द्र सरकारसँग राम्रो सम्बन्ध राखेर यसरी प्रधानमन्त्रीलाई निम्ताइदिनु भयो अनि निम्तोलाई सुनि पनि दिनुभयो, यसको निम्ति सिक्किम सरकारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ।
यस बखत तपाईँ यस ठाउँमा हुनुहुन्छ। अब 10-12 दिन हाम्रो, अब तपाईँले भने अनुरूप 10-12 दिन हाम्रो हातमा छ। तयारी लिएर के कस्तो छ एकदम सर?
तयारी विशेष मुख्य मञ्च अहिले निर्माण कार्य सुरु भएर पनि भक्काभक निर्माण भइरहेको छ र सबै ठाउँबाट जनता ल्याउने तयारी जिम्मेवारी भइसकेको छ र यसलाई प्रसार प्रसारको निम्ति पनि हामीले पार्टीको, सरकारको सबैले अगाडि बढेर गरिरहेको छ। आइपिआर डिपार्टमेन्टले पनि गरिरहेको छ भने हाम्रो पार्टीको प्रसार शाखाले पनि गरिरहेको छ भने विशेष गरेर हामी त्यो दिन सिक्किमको हाम्रो कल्चरल ट्रुपहरूलाई पनि हामी स्वागतदेखि लिएर यहाँ नृत्य प्रस्तुत गर्ने पनि हामीले अनुमति पाएका छौँ र सिक्किमको विशेष गरेर भोटिया, लेप्चा, नेपाली नृत्यहरू अनि साथसाथमा हाम्रो सिक्किमलाई दर्शाउँदै भारतको पनि हामीले यहाँनिर नृत्यहरू जो सिक्किमकै कलाकारबाट प्रस्तुत गरिरहेका छौँ र हामीले माननीय प्रधानमन्त्री महोदयज्यूलाई बाटो बाटोमा हाम्रो सिक्किमको जम्मा 21वटा जो हाम्रो कम्युनिटी छ, कम्युनिटी 21 जातिबाट पनि हामी आफ्नो आफ्नो परम्परागत वेशभूषामा परम्परागत वाद्यवादन बजाएर उहाँलाई स्वागत गर्ने तमाम तयारीहरू अनि सिक्किमको जुन उहाँहरू समक्ष भारत सरकार अथवा माननीय प्रधानमन्त्री महोदय समक्ष सिक्किमको संक्षिप्तमा विस्तृत जानकारी दिनुपर्ने त्यो सब कामहरू अहिले सरकारले गरिरहेको छ।
सर, यो जुन प्रकारले तपाईँले भन्नुभयो, अब यो वर्षभरि नै अब 50 इयर्स अफ स्टेटहुड हामी मनाइराखेका छौँ। हामीले भर्खरै स्टेट डेलाई हामी सेलिब्रेसन गरेर सकेका छौँ है। देशको सम्माननीय प्रधानमन्त्री नै हाम्रो राज्यमा आउनुहुँदैछ, यो राज्यको निम्ति कतिको ठुलो कुरा हो?
यो हरेक राज्यवासीको निम्ति बडो बडो महत्त्वपूर्ण कुरा हो। यसरी सिक्किम राज्य बनेको 50 वर्ष पुगेको अवसरमा यसरी देशको प्रधानमन्त्री महोदयज्यू आउनु भनेको हाम्रो निम्ति अनि सम्पूर्ण सिक्किमेको निम्ति अति नै ठूलो उपलब्धि हो। र जोले प्रजातन्त्रको निम्ति सङ्घर्ष गर्नुभयो उहाँहरू प्राय जीवित हुनुहुन्न, जतिजना जीवित हुनुहुन्छ उहाँहरूको निम्ति पनि श्रद्धाञ्जली, साथसाथमा जीवित हुनेहरूको निम्ति पनि ठूलो सम्मान हो भने वर्तमानमा उभिएर अनि भविष्यको निम्ति सिक्किमलाई अझ विकसित गर्ने, सिक्किमलाई अझ देशको मानचित्रमा सबैभन्दा अब्बल दर्जाको राज्य बनाउने अनि देशमा मात्र होइन तर संसारभरि नै सिक्किमलाई चिनाउने यो एउटा अति नै महत्त्वपूर्ण अवसर हो जो प्रधानमन्त्री महोदयको आगमनले सिक्किमलाई प्रदान गरेको छ। साथसाथमा आज देशले बितेको हप्ताहरूमा जुन अपरेसन सिन्दूर मार्फत हाम्रो छिमेकी तर भारतलाई जहिले पनि सताउने दुश्मन देशमाथि विजय प्राप्त गरेको छ, त्यो विजय प्राप्त गरेको सुखद समयमा प्रधानमन्त्री महोदयको आगमन सिक्किममा भइरहेको कारणले गर्दाखेरि यो ऐतिहासिक अनि सम्पूर्ण दृष्टिकोणबाट सिक्किमको निम्ति बहुत बहुत महत्त्वपूर्ण रहनेछ।
यो सुखद समयमा है तपाईँले भनिहाल्नुभयो, राज्यका सम्माननीय मुख्यमन्त्रीले अब आज मात्रै भेटेर उहाँलाई इन्भिटेसन दिनुभयो प्रधानमन्त्रीलाई। यो समयमा, यो सुखद समयमा है राज्यवासीलाई जो सम्माननीय प्रधानमन्त्री आउनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ त?
देशको प्रधानमन्त्री भनेको हामी सम्पूर्ण जुनै पनि जातका हौं, हामी जुनै पनि धर्मका हौं, हामी जुनै पनि राजनीतिक पार्टीका हौं, देशको प्रधानमन्त्री भनेको हामी सबैको प्रधानमन्त्री हो। त्यसकारणले गर्दाखेरि सिक्किममा बसोबासो गर्ने सबै धर्म समुदाय, सबै जात समुदाय अनि सबै राजनीतिक पार्टीमा पर्नेहरूलाई यो कार्यक्रममा सहभागी बनिदिने अनि यो कार्यक्रमको निम्ति तयारी भएर सिक्किमलाई एकता, सद्भावनाको रूपमा, प्रेम सद्भावको रूपमा अनि प्रगतिको रूपमा अगाडि बढाउने, हाम्रो प्राकृतिक सौन्दर्य, हाम्रोमा भएको सांस्कृतिक विरासत, हाम्रोमा भएको शैक्षिक विरासत, यो सबहरू कुरालाई त्यो दिन उजागर गर्ने अथवा त्यो दिन प्रस्तुत गर्ने सबैजना हुन सक्यो भने सम्माननीय मुख्यमन्त्री महोदयको आह्वान अनुरूप आफ्नो आफ्नो जातीय वेशभूषामा आएर उपस्थित भइदिने अनि सिक्किमलाई एउटा सांस्कृतिक रूपले पनि अति नै धनी रहेको कुरा त्यो दिन देशलाई नै प्रस्तुत गरिदिने र सबैजना विद्यार्थी, हरेक प्रोफेसनमा भएका सिक्किमे सबै विशेष गरेर अति आदरणीय पत्रकार अनि हाम्रो सोसियल मिडिया कर्मीहरूले यो कुरालाई देश विदेशसम्ममा फिजाइदिने ताकि यो प्रधानमन्त्री महोदयको यो आगमनबाट सिक्किमको प्रगतिको अझै पाइलाहरू अगाडि बढ्नमा हामीलाई मद्दत मिलोस्, यही म सिक्किमे जनतालाई भन्न चाहन्छु।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाईँ पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।